के पुरुष देख्ने बित्तिकै तिमी सचेत हुनुपर्छ भनेर भनौँ? भन्नु पर्दैन, नभन्ने।
ए 182 सिटे घन्टेको सरकार, म यहाँबाट प्रश्न गर्न चाहन्छु, यस्ता नरपिशाचलाई मार्नका लागि यस्ता गल्ली चौरामा लिएर त्यसलाई चाहिँ नाङ्गो झार पारेर त्यसको सामानै काटिदिनु पर्ने माग गर्न चाहन्छु म।
यसरी जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर म कामना गर्दछु।
सरकारको यहाँ धेरै पटक विरोध मात्रै भयो यसअघिको घटनामा, जसले न्याय पाउनु पर्ने हो त्यो न्यायको लागि आवाज नउठ्दा न्याय प्राप्त भएन। तर यो पटक हामी सरकारको साथमा छौँ, तर सरकारले पनि हामी उसको साथमा रहेको कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। थाहा पाएर पनि व्यवस्था गराउने, हामी पनि व्यवस्था गर्छौँ। व्यवस्था गर्दाको परिणाम के हुन्छ त्यति बेला थाहा हुन्छ। अहिले यति मात्रै भन्न चाहन्छु। र बच्चालाई काखमा लिँदै गर्दा चाहिँ मैले महसुस गरेँ, अब मैले मेरो बच्चालाई के सिकाउँ? कुनै काकाले आएर चाहिँ काखमा राख्यो भनेदेखि छोरी तिमी सचेत हुन्छ भनेर म मेरो काकाप्रति विद्वेषको भावना राख्न सिकाउँ? बाहिरबाट कुनै टिचरले माया गर्दै गर्दा मेरो छोरीलाई, त्यो सानी बच्चीलाई टिचर यस्तो यस्तो हुनसक्छ भनेर भनौँ? के पुरुष देख्ने बित्तिकै तिमी सचेत हुनुपर्छ भनेर भनौँ? भन्नु पर्दैन, नभन्ने। तर यस्ता मानसिक रोगीहरू समाजमा हुन्छन्। यस्ता मान्छेहरू, कस्ता मान्छेहरूले यस्तो घटना घटाउन सक्छन्? एक मिनटमा सक्छु, एक मिनटमा सक्छु, आरोप लागे पनि लागोस्, सामना गर्छु। तर यस्ता मान्छेहरू समाजमा चिनिन्छन् हजुर, जसले चाहिँ महिला दिदीबहिनी भन्दा बाहिर टाढा बसेर पुरुषहरूकै मात्रै समूहमा कुनै काम गर्नुपर्छ र त्यो काममा खासै नियमन हुँदैन, सामाजिक संस्कारहरू निभाउनु पर्दैन। त्यस्तो क्षेत्रमा काम गर्ने मान्छेलाई सरकारले वार्षिक रूपमा काउन्सिलिङ गर्नुपर्छ। त्यस्तै गरी समाजमा अलिकति मानसिक रोगी भएका, मानसिक समस्या भएको तर साना बच्चाहरूलाई अर्कै तरिकाले व्यवहार गर्ने, महिला दिदीबहिनीहरूलाई बाटोमा आक्रामक किसिमका व्यवहारहरू गर्नेलाई सरकारले बेला बेलामा उपचार गरिरहनुपर्छ, तिनीहरूको मानसिक स्वास्थ्य जाँच गर्नुपर्छ। मानसिक स्वास्थ्य हुनु समस्या होइन, मानसिक समस्या हुनु समस्या होइन, तर त्यसको समाधानको निम्ति हामीले काम नगर्नु र तिनीहरूको बचाउ गर्नु चाहिँ समस्या हो। अलिकति मानसिक रूपमा समस्या भएको मान्छेले बच्चालाई पिट्यो, अलिकति केही गरेर त्यसमा ठुलो मान्छेले गरेर के गरेको भनेर हप्कायो भने हामी खनिन्छौँ र भन्छौँ ऊ त्यस्तै छ, बुझ्नु पर्दैन उसको समस्या, उसँग झगडा गरेर हुन्छ हामी भन्छौँ, त्यसो भन्नु हुँदैन। शङ्खसभामा एउटा मानसिक बिरामीले 6-6 जनाको हत्या कसरी गर्यो? आँखा झिमी कुनै तरिकाले गरेन। त्यही भएर यस्ता व्यक्तिहरूलाई हामीले हेला गर्ने होइन, तर यिनीहरूको उपचार पनि बेला बेला गरिराख्नुपर्छ। हामीले साना बच्चाहरूलाई, आफ्ना पुरुष बच्चाहरू जुन छोराहरू छन्, हामीले 5-7 वर्ष पुग्दै गर्दा घरमा छोरी छैनन् भने छोरीको महत्त्व के हो भनेर बुझाउनु पनि पर्छ। यी सामाजिक जागरणका कामहरू पनि गर्नुपर्छ। यो पटकको यो कुनै गरिमा चौधरीको यो घटना, निर्मला पन्त, भागीरथी भट्ट लगायतको अन्य सम्झना कामी चाहिँ तपाईँको गुलाब शाह यिनीहरूको जस्तो यो गरी खाने प्रोजेक्ट नहोस्। महिला अधिकार कर्मीहरूको लागि म यति भन्न चाहन्छु। लामो भयो, क्षमा प्रार्थी छु। हस्, धेरै धेरै धन्यवाद।
र केन्द्रीय सदस्य तथा प्रदेश संवाद संयोजक चन्द्र सोताङज्यूलाई यहाँ आएर आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कुशल सञ्चालिकालाई धन्यवाद दिन चाहन्छु। आज देश रुएको छ र यो देशको रुने वातावरण किन सृजित भयो र यसै गरिमा चौधरीको चिर शान्ति र आत्माको कामना गर्न चाहन्छु र हाम्रो संसदीय पार्टीका आमा समूहलाई धन्यवाद दिँदै म भावुकताका साथ अरूलाई म दोष दिन त म अरूलाई दोष दिन चाहन्न, दोष दिन्छु त केवल सरकारलाई म दोष दिन चाहन्छु। ए 182 सिटे सरकार, म प्रश्न गर्न चाहन्छु धरानको भानुचोकबाट, ए 182 सिटे घन्टेको सरकार, म यहाँबाट प्रश्न गर्न चाहन्छु। किन प्रश्न गर्न चाहन्छु भन्दा गरिमा निर्मला पन्तको निर्मम हत्या भयो र निर्मला पन्तको परिवारले सरकारसँग न्याय मागेको, न्याय दियो? न्याय दियो त निर्मला पन्तलाई? दिएन। निशिका विकललाई पनि यसरी नै बलात्कृत भएर मरे, मारे। यो सरकारले त्यस परिवारलाई पनि न्याय दियो त? दिएन। अझ हुँदा हुँदा आएर नाबालक नानी, जो दुध खाइरहने नानी, 3 वर्ष नानी गरिमा चौधरीलाई निर्मम ढङ्गले बलात्कार गरेर त्यो नरपिशाचले, यौन पिपासुले बलात्कार मात्र गरेन, त्यसले बलात्कार पछि एउटा सुनसान घाट घरमा लगेर जिब्रो निकालिदियो अनि आँखा निकालिदियो। हे सरकार, तिमीलाई केले छेकेको छ त्यसलाई मृत्युदण्ड दिनलाई म यहाँबाट भन्न चाहन्छु। ए सरकार, यस्ता शैतानहरूलाई यो देशमा बाँच्ने अवस्था कसले बनाएको, किन बनाएको? म यहाँबाट प्रश्न गर्न चाहन्छु यो 182 सिटे सरकारलाई। आज कसले रोक्यो यसलाई फाँसी दिनको लागि? त्यसलाई त पक्रेर अहिले थुनेको छ जेलमा। यस्ताहरूलाई मृत्युदण्डको सजायको माग गर्न चाहन्छु यही धरानको प्राङ्गणबाट, हो कि होइन हो? जनताहरूलाई भन्न चाहन्छु, यस्ता निरही सरकार, तिम्रो यस्तो खालको निरही सत्ता हो भने तिमीलाई म एउटा कुरा माग्छु कि राजीनामा दे कि गरिमा चौधरीको न्याय दे, गरिमा चौधरी नानीको न्याय दे, होइन भने त गइहाल भन्न चाहन्छु, राजीनामा दे भन्न चाहन्छु। तिम्रो केही काम छैन 182 सिटलाई भन्न चाहन्छु। आज यो देशमा फाँसीको कानुन बनाउन कसले रोक्यो अनि यो बलात्कार कसले गर्दैछ? हामीले आजसम्मको घटना हेर्ने हो भने यो फाँसी चाहिँ पैसावाला र राजनीतिज्ञहरूले नै गरिरहेको हामीले देखेका छौँ, हो कि होइन? पैसावाला पैसाको मतमा जवानी लुटाइरहेको छ, लुटिरहेको छ, हुँदा हुँदा नादान नानीहरूलाई यसरी निर्मम तरिकाले हत्या गरेको छ। ए सरकार, कानुन बना, कानुन बना, फाँसीको कानुन बना। कसले रोक्छ? हामी छौँ, श्रमशक्ति पार्टी छ, कानुन बना। श्रमशक्ति पार्टीको सहमत रहनेछ। यस्ता नरपिशाचलाई मार्ने, फाँसी दिने कानुन बना। म यहाँबाट चेतावनी दिन चाहन्छु, माग गर्न चाहन्छु। होइन भने आज सोझा सिधा जनताहरू बाँच्न नसक्ने भयो। म यो सरकारलाई एउटै मात्र विनम्र अनुरोध पनि गर्न चाहन्छु, यो देशमा ठुला ठुला सडक र महल चाहिँदैन, ठुलो पक्की रोड पनि चाहिँदैन, एउटा गल्ली ल्याइदे, तर छोरीहरूलाई सुरक्षित हिँड्ने वातावरण बना। म यो भन्न चाहन्छु। तर ठुल्ठुलो कुनै पनि केही पनि चाहिँदैन यो देशमा, तर ठुलो सडक चाहिँदैन, चिल्लो सडक चाहिँदैन, ठुलो ठुलो महल चाहिँदैन, तर यो देशको नारीहरूलाई, छोरी चेलीहरूलाई सुरक्षित तरिकाले हिँड्ने वातावरण एउटा गल्लीले भए पनि बना। म यो यहाँबाट प्रश्न गर्न चाहन्छु। अन्तमा हाम्रो कार्यक्रम धेरै रहेकोले गर्दाखेरि के भन्न चाहन्छु भने यस्ता नरपिशाचलाई, यस्ता यौन पिपासुलाई मृत्युको दण्ड यो सरकारले नै कानुन संशोधन गरेर बनाइनु पर्नेछ म माग्न चाहन्छु। हो कि होइन है सरकार? म यहाँ भन्न चाहन्छु, जनताहरूसँग भन्न चाहन्छु, हाम्रो छोरी चेलीहरू सुरक्षित हिँड्नु पाउनुपर्छ। मेरै मात्र घरमा 16 जना चेलीहरू छ। है सरकार, मेरो छोरी चेलीहरू कसरी बाटोमा हिँड्ने यो तरिकाले? एवं प्रकारले 3 करोड जनताका छोरी चेलीहरू कति छन्, उनीहरूको सुरक्षा खोइ? यदि सक्दैनस् भने राजीनामा दे, होइन भने यस्ता नरपिशाचलाई मार्नका लागि यस्ता गल्ली चौरामा लिएर त्यसलाई चाहिँ नाङ्गो झार पारेर त्यसको सामानै काटिदिनु पर्ने माग गर्न चाहन्छु म। त्यसको सामानै काटिदिनु म यहाँबाट यो सरकारलाई अनुरोध चाहन्छु। संशोधन गरियो, संशोधनमा हाम्रो संसदीय पार्टीले सहमति गर्ने म यहाँबाट पनि जानकारी गर्न चाहन्छु। यस्ता नसिद्धबाट शैतान दुष्टलाई यो संसारमा बाँच्ने अधिकार छैन भन्ने यहाँ माग गर्दै म 3 पल्ट मात्र भन्न चाहन्छु अनि मेरो कुरालाई राख्न चाहन्छु। गरिमा चौधरीलाई न्याय दे सरकार।
परिवर्तन गर्दै लानुपर्छ। र मलाई लाग्छ यहाँनिर भेला भइरहँदाखेरि यो एउटा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारको घटना यो श्रम संस्कृति दिदीबहिनीको मात्र एजेन्डा हो कि क्या हो जस्तो पनि लाग्छ कता कता। वास्तवमा भन्दा यो मलाई लाग्छ साझा एजेन्डा हो। एउटा 3 वर्षीय सानो नाबालक अबोध बालकलाई बलात्कार गरिसके पछाडि निर्मम हत्या गरिरहँदा त्यो दृश्य सुनिरहँदाखेरि तपाईँ हामी सबैको मन कटक्क खानुपर्ने हो। यो हामीसँग मानवता पनि छैन कि क्या हो जस्तो लाग्छ। हिजो कुनै पनि काम भइरहँदाखेरि यहाँ धेरै विरोध गर्ने दलमा भएका सम्पूर्ण दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? यत्रो 3 दिन भइसक्दा पनि यहाँ कसैले एउटा स्ट्याटसबाट पनि विरोध गर्नुभएको छैन। न्यायको लागि, बालिकाको न्यायको लागि एउटा आवाज 2 अक्षरमा लेखेर पोस्ट गरेको मैले देखेको छुइनँ। मलाई लाग्छ हामी यस्तै कुरामा चुकिरहेका छौँ। यहाँ कसले के राम्रो काम गर्छ त्यसको खुट्टा तान्न हामी रुक्तका साथ रातारात लाग्छौँ। कसले के प्रगति गर्यो त्यो खेदो खन्न हामी रातारात लाग्छौँ। तर तपाईँ हामी जस्तैको एउटा काख रितिँदा एउटा अबोध बालिकालाई त्यति पीडादायी यातना दिएर मार्दाखेरि तपाईँ हाम्रो मन पक्कै पनि एउटा निष्ठुरी भएर हेरिरहन्छ, मौन भएर हेरिरहन्छौँ, रमिता हेरिरहन्छौँ। यस्ता कुराहरूलाई हामी तपाईँ हामीले सबैले एक भएर अरूलाई दुख्दा हामीलाई दुख्यो भन्ने हिसाबले अब एडभोकेसी गर्नुपर्छ, वकालत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म फेरि पनि अर्को वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। उहाँ ताजिता लिम विष्ट, उहाँ केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ। मलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। एकदमै गाह्रो अवस्थामा छौँ हामी। यति बेला सिङ्गो देश समाज रोइरहेको अवस्थामा छौँ। बारा जिल्लाको जितपुर सिमरामा जुन घटना घटेको छ, बिचरा 3 वर्षे अबोध बालिका आफ्नो आमाको काखबाट स्तनपानसम्म छुटाएकी थिएनन्, तिनको के गल्ती थियो र तडपाई तडपाई नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ। यो घटनाले हामी सबैको यति बेला मन चिमोटिरहेको छ, घोचिरहेको छ। यति बेला हामी सबैजना आवाज उठाउनुपर्छ। महिलाले कहिलेसम्म यस्तो शास्ति भोग्ने? मलाई बोल्न गाह्रो भइरहेको छ। बोल्न त एकदमै सक्ने मान्छे हो, तर यो विषयले मलाई गाह्रो बनाइरहेको छ। जुन घटना घट्यो यो एकदमै निन्दनीय छ। यो विषयमा चाहिँ हाम्रो सरकारले ध्यान दिनुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। एउटा जङ्गलमा 3 दिनदेखि हराएको बालक त सकुशल भेटिन्छ, जङ्गली जनावरबाट बाँच्न सफल भएर घर फर्कन्छ भने यी मानवरूपी मानिसको स्वरूप लिएर जन्मेका यी मानवको नाउँमा कलङ्क जनावरहरूले यस्तो घटना घटाएका छन्। यो प्रविधि हामी रोक्नुपर्छ। आम महिला दिदीबहिनीहरू एक हुनुपर्छ भन्न चाहन्छु। हाम्रो गरिमा चौधरीले जुन ज्यान गुमाउनु भएको छ, त्यो निर्ममतापूर्वक आँखा निकालेर, जिब्रो काटेर र निर्ममतापूर्वक यौन हिंसा गरेर त्यो जुन हत्या भएको छ, सम्झिँदाखेरि पनि मुटु थर्र थर्र कामिरहेको छ। हामी कहिलेसम्म यस्तो सहने? हामी अब सहन सक्दैनौँ। त्यही भएर हामी हरेक घरमा, हरेक स्कुलमा यस्तो सचेतनामूलक कार्यक्रमहरू पनि हामीले चलाउनुपर्छ र स्कुलमा एउटा ज्ञान दिनुपर्छ, घरबाट एउटा संस्कार सिकाउनुपर्छ। छोरीलाई मात्र होइन, छोराहरूलाई पनि संस्कार सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। छोरीहरूको नेतृत्व बिना देशमा, समाजमा, घरमा कुनै पनि परिवर्तन सम्भव छैन। छोरी नै हो, छोरीको नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। र आम दिदीबहिनीहरूले जुन यो धरानको भानुचोकमा श्रम संस्कृति पार्टी समूहबाट जुन गरिमा चौधरीको न्यायको लागि आवाज उठाउनु भएको छ, यसै गरी हरेक टोल, समाज, गाउँ, देशमा यसरी आवाज बुलन्द पारेर सरकारलाई जवाबदेही बनाउनु पर्छ र आजैका मितिबाट यसरी जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर म कामना गर्दछु। आजैबाट गरिमा चौधरीको न्यायको लागि फाँसीको सजाय दिनुपर्छ सरकारले। जेनजी आन्दोलनमा जेनजीहरूको रगत बगाएर कुर्सीमा सत्तामा पुगेका सरकार अहिलेसम्म के हेरेर बसेको छ? किन मौन छ? यो प्रश्न गर्न चाहन्छु सरकारलाई। यस्तो जघन्य अपराध हिजो पनि घटेको छ, अस्ति पनि घटेको र आज पनि घटिरहेको छ र भोलि गरिमा चौधरी जस्तो भोलि पनि 3 करोड नेपाली जनता मध्येमा अरू कोही नघट्ला भन्न सकिन्न। त्यसैले हामी हातमा हात, काँधमा काँध, साथमा साथ जोडेर हामी आम दिदीबहिनीले, विशेष गरेर आम दिदीबहिनी महिला नारीहरूलाई भन्न चाहन्छु कि यो घटनालाई दोषीलाई कारवाही गर्न र फाँसीको सजाय दिनको लागि हरेक चोक, गल्ली, ठाउँ देशबाट आवाज बुलन्द गरौँ भन्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, जङ्गलबाट 1.5 वर्षका बालक जङ्गली जनावरको आक्रमणबाट बचेर घर फर्किँदै गर्दाखेरि ती अब 3 वर्षकी बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा चक्लेटको प्रलोभन देखाएर नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ, त्यहाँ यौन हिंसा गरिएको छ।
हुँदा हुँदा जिब्रो काटिएको छ, चिच्चाइ कराई भनेर होला आँखा फुटाइएको छ। चुरोटको निल डामहरू धेरै छन्। तिन बिचरा बालिकाको के गल्ती थियो? सोच्नुहोस् त सरकार। म सरकारलाई प्रश्न गर्दैछु, यो घटनाले भोलि पनि आगामी दिनमा यस्तै घटना घटिरहे भनेदेखिको सत्ता परिवर्तन हुन्छ भन्न हामी सक्छौँ है। सत्ता परिवर्तन हुन्छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, भाषणले होइन श्रमले देश बन्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र संसदमा उहाँले उठाइरहनु भएको छ। गल्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ क्रप झ्याप गरेर कोरै कोरा हान्नुपर्छ भन्दै गर्दाखेरि ठुलो कुरा एकदमै नराम्रो शब्द बोल्नुभयो भनेर त्यहाँ कुनै एक महिला माननीयज्यूले पनि आवाज उठाउनु भएको थियो र उहाँका अहिले जुन रासोपाका सरकारका समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माननीय हर्क साम्पाङज्यूको विरोध गरिरहेको बेलामा यो घटनालाई पक्कै पनि तपाईँका पनि घरमा छोरी चेलीहरू छन् होला, यो विषयमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। हिजो निर्मला पन्तलाई एउटा उखुबारीमा लगेर निर्ममतापूर्वक सरकारी पक्षकै मान्छेहरूले यो घटना घटाए र अहिलेसम्म पनि यसको थाती नै छ, निर्क्योल हुन सकेको छैन। त्यस्तै भागीरथी भट्टको पनि हत्या भयो, सम्झना विकको हत्या भयो, इनिसा विकको हत्या भयो। बारम्बार यस्तो घटना घटिरहँदाखेरि अब हामी सहन सक्दैनौँ। रासोपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ। यो चेतावनीका साथ हामी भन्दैछौँ, चाँडोभन्दा चाँडो यो दोषीलाई कारवाही गर भन्न चाहन्छौँ र गरिमा चौधरीलाई न्याय दे। सबैलाई एकजुट भएर भनौँ, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे। सरकार कहाँ छ? गरिमा चौधरीलाई न्याय दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे। महिलाहरू एक हौँ, महिलाहरू एक हौँ, बालबालीको सुरक्षा गर, बालबालीको सुरक्षा गर, गरिमा चौधरीलाई न्याय दे। ल पक्कै पनि यो रासोपा सरकारलाई मैले खबरदारी गर्दैछु, ध्यान आकर्षण गराउँदैछु। अब हाम्रो गरिमा चौधरीबाटै न्याय मिल्छ, यो देशमा सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ, समतामूलक विकास हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्दै आम हामी महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी टोल समाजबाट हामीले यसै गरी बुलन्द आवाज निकाल्दै यो गरिमा, आज गरिमा चौधरीको जघन्य हत्या हुँदै गर्दाखेरि भोलि कसैको हत्या नहोस् भन्न चाहन्छु। र फेरि पनि भन्दै गरिमा चौधरीलाई न्यायको माग गर्दै म यहाँहरू महिला दिदी बहिनीहरू मार्फत धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय।
धन्यवाद श्रम संस्कृति केन्द्रीय सदस्य ताजिना विष्टज्यूलाई। उहाँले एकदमै महत्त्वपूर्ण आफ्नो भनाइहरू यहाँ राखेर गइसक्नु भएको छ र हामीसँग धेरै वक्ताहरू थियो, तर समयको बावजुद हामीले सबैलाई समेट्न सकेनौँ र पनि थोरै छोटो बोलिदिन हुनको लागि श्रम संस्कृति पार्टी प्रदेश सदस्य पवित्रा सुब्बाज्यूलाई आफ्नो दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कोट सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म प्रदेश सदस्य पवित्रा सुब्बाको तर्फबाट र एकदमै दुःखद घडीमा छौँ। हामीलाई सुन्दाखेरि पनि सुन्दाखेरि नै हामीलाई एकदमै मुटुको धड्कनहरू बढेर आइरहेको छ र यस्तो घडीमा हामी एकदमै स्तब्ध छौँ। र जो गरिमा हाम्रो सानो नानी 3 वर्षको नानीको जघन्य अपराधबाट उहाँको मृत्यु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्दै यो अपराधी म चाहिँ राक्षस नै भन्न चाहन्छु। मानवको अलिकति पनि उहाँको दिमाग भइदिएको भए, मानव भइदिएको भए यस्तो कदापि पनि गर्ने थिएन। यो एकदमै राक्षस हो, नरपिशाच हो, यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर अहिलेको यो जेनजीबाट आएको सरकार बारेनसम्म चाहिँ मेरो कुराहरू पुर्याउन चाहन्छु। बारम्बार महिला दिदीबहिनीहरूले वर्षौँदेखि बलात्कारीकोलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्दाखेरि गम्भीर ध्यान आकर्षण भएको छैन। आज पनि म सदनमा यो बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर कसैले पनि आवाज उठाएको अहिलेसम्म चाहिँ मैले सुनेको छैन। र यो घटनाहरू आज गरिमा सानो हाम्रो छोरीलाई भयो, हिजो निर्मला पन्तलाई भएको थियो र यस्तो कैयौँ गरिमा, कैयौँ निर्मलाहरू अझैसम्म कतिसम्म चाहिँ ज्यान लिने हाम्रो नेपाल सरकारको यो हाम्रो कानुनै अलिकति फेतुलो भएको कारणले गर्दा अपराधीहरू सलबलाइरहेको मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले पनि यो जघन्य अपराध गर्ने नरपिशाचलाई चाहिँ फाँसीको सजाय दिनुभन्दा अगाडि पनि उसको छालामा चाहिँ छाला काटेर नुन खर्सानी दलेर चाहिँ यसलाई चाहिँ सहर बजारमा घुमाएर फाँसीको सजाय दियोस्। किन भन्दाखेरि उहाँ जो अपराधी छ त्यो चाहिँ मानव नै होइन, किनकि यो राक्षस हो, नरपिशाच हो। यस्तो अपराधीहरूलाई चाहिँ जबसम्म हामीले जोगाइन्छ, जबसम्म हाम्रो कानुनले चाहिँ जोगाइराख्छ, तबसम्म गरिमा, निर्मला जस्तोको हत्या भइरहन्छ। अहिले 5 वर्षको अन्तरालमा 6000 बलात्कारी केस आएको आँकडा छ हाम्रो नेपालमा मात्रै। र दिनहुँ कमसेकम 2-3 जना महिला, बालबालिका, वृद्ध समेतको चाहिँ यहाँनिर बलात्कारको आरोपमा चाहिँ केस दर्ता भइरहेछ। केस दर्ता नभएको चाहिँ सैकडौँ कैयौँ छन्। त्यसमा चाहिँ ध्यान आकर्षण सरकारको तर्फबाट पनि होस् भन्दै मैले आफ्नो भनाइराख्नलाई एकदमै छोटो समय मागेको थिएँ। र म फेरि पनि भन्छु, यो जबसम्म चाहिँ कडाभन्दा कडा कानुन आउँदैन तबसम्म चाहे 6 महिनाको बालिका होस्, चाहे 80 वर्षको वृद्ध महिला होस्, हामी सुरक्षित छैन। र कडाभन्दा कडा आएपछि मात्र हामी केही मात्रामा चाहिँ कम हुन्छ नै भन्ने लागेको छ। कडा कानुन आएपछि केही मात्रामा चाहिँ यो घटनाहरू, यो बलात्कारको घटनाहरू चाहिँ कम भएर जाने नै हामीलाई लागेको छ। र सम्पूर्ण महिला दिदीबहिनीहरू एक भएर चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आवाजमा हामी सबैजना मिलेर चाहिँ यो हाम्रो आन्दोलन नै भन्नुपर्छ, यो हाम्रो बालबालिका र महिला हिंसा माथिको आन्दोलनमा चाहिँ हामी एकरूपता ल्याएर चाहिँ यो जबसम्म कानुन बनिँदैन बलात्कारीलाई सजाय, तबसम्म हामी चिल्लाइरहनेछौँ, तबसम्म हामी चिच्याइरहनेछौँ। किन भन्दाखेरि आज हामी यो भानु चोकको मुटुबाट बोलिरहेका छौँ, गरिमाको न्याय हामी मागिरहेछौँ। हिजो निर्मलाको लागि पनि हामी न्याय मागिरहेका थियौँ, तर बिस्तारै बिस्तारै जुन हाम्रो आवाजहरू, हाम्रो चिल्लावटहरू चाहिँ धुमिल हुँदै जान्छ, बिस्तारै बिस्तारै समयले बिर्सन्दै जान्छ। फेरि अर्को गरिमा, फेरि अर्को निर्मला पन्तको बलात्कार हुन्छ। त्यस कारणले पनि म फेरि पनि भन्छु, बलात्कारीलाई कडाभन्दा कडा कानुन नेपालमा ल्याइयोस् र यो गरिमा हाम्रो सानो 3 वर्षको छोरी, 3 वर्षको नानीको हत्या गर्ने, जघन्य अपराध गरेर हत्या गर्ने अपराधीलाई चाहिँ छाला काटेर चाहिँ नुन खर्सानी दलेर सहर सहरमा घुमाइएर यसको फाँसीको सजाय हुँदा मात्रै एउटा आमाले न्याय पाउँछ, एउटा बाबाले न्याय पाउँछ र गरिमा नानीले पनि न्याय पाउँछ भन्दै फेरि पनि मृतक हाम्रो गरिमा सानो नानीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र यो अपराधीमाथि पनि रिप भन्न चाहन्छु र कडाभन्दा कडा कानुन ल्याएर चाहिँ यसलाई बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ भन्ने माग राख्दै मेरो छोटो भनाइ यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।